लुम्बिनी बौद्ध विश्वविद्यालयको 21औं वार्षिकोत्सव सम्पन्न भएको छ। आइतबार लुम्बिनीमा आयोजित कार्यक्रममा बौद्ध विश्वविद्यालयका उपकुलपति डाक्टर सुवर्णलाल बज्राचार्य, विश्वविद्यालयका रजिस्ट्रार डाक्टर तिलक रामाचार्य, विश्वविद्यालयका डिन डाक्टर मणिरत्न शाक्य, क्याम्पस प्रमुख आचार्य दयानिधि सहित विभिन्न विभागका प्राध्यापक, विद्यार्थी सहित विशिष्ट व्यक्तिहरूको सहभागिता रहेको थियो। सो अवसरमा कार्यक्रममा विभिन्न स्थानमा रहेका विश्वविद्यालयका आङ्गिक क्याम्पसमा अध्ययनरत विद्यार्थीहरूलाई सम्मान गरिएको थियो। भगवान बुद्धका शिक्षालाई मार्गदर्शकका सन्देशका रूपमा स्वीकार एवं अनुसरण गरी शान्ति, बन्धुत्व, मैत्री तथा सद्भाव प्रवर्धन गर्न शिक्षामा गुणस्तर कायम गरी बौद्ध दर्शन, साहित्य, शिक्षा र संस्कृति सहित अन्य विषयको अध्ययन, अध्यापन र अनुसन्धान गर्नको लागि उच्च तहका शिक्षण संस्थाहरू सञ्चालन गर्न 2061 साल मङ्सिर 14 गते विश्वविद्यालयको स्थापना भएको हो। 2080 देखि 90को दशक अबको दशक प्राज्ञिक र सृजनात्मक नारासहित विश्वविद्यालयले प्राज्ञिक कार्यलाई अगाडि बढाइरहेको छ। विश्वविद्यालयमा बौद्ध अध्ययन संकाय, मानविकी तथा सामाजिक शास्त्र र विकास अध्ययन तथा प्रायोगिक विज्ञान संकाय गरी 3 संकायबाट स्नातक, स्नातकोत्तर तथा विद्यावारिधि सहित 30वटा शैक्षिक कार्यक्रम सञ्चालनमा रहेका छन्।
21औं वार्षिक समारोहमा चाहिँ नि हामीले अहिलेसम्म के गरे भन्ने कुरा चाहिँ सबै सुनिसक्नुभयो। त्यसमा छुटेको केही चिजहरू भए खोजेर भन्ने मात्र काम हो मेरो, किन अर्को सम्पूर्ण तपाईँ चाहिँ नि सुनिसक्नुभयो। अब छुटेको भनेको चाहिँ नि मेरो संलग्नता मात्र छुटेको छ। म पनि यसको स्थापना कालदेखि चाहिँ म चाहिँ अहिले भाइस चान्सलर होइन, अहिले भोलिन्टियर। म चाहिँ हाम्रो वैद्य सरलाई सहयोगको रूपमा, किन वैद्य सर मेरो गुरु पनि, पूर्व चाहिँ पहिलेको चाहिँ हाम्रो टियुको चाहिँ प्रोफेसर, उहाँसँग चाहिँ नजिक भएको नाताले उहाँलाई सहयोग गर्नलाई चाहिँ भृकुटी मण्डपमा एज ए भोलिन्टियर काम गरेको। र चाहिँ तपाईँले चाहिँ बजेट को बारेमा चाहिँ तपाईँले बोल्नुभयो, तर छुटाउनु भयो। सबभन्दा पहिलो बजेट कहाँबाट आयो भने 25 लाख रुपियाँ, 25 कि 26 लाख रुपियाँ बजेट ल्याउन सहयोग गर्ने म परेँ त्यसमा।
विश्वमा 45वटा राष्ट्रलाई बौद्ध राष्ट्र भनेको रहेछ। ती राष्ट्रहरूको सबै बौद्ध राष्ट्रहरूको प्रतिनिधित्व होस् भन्ने हिसाबले यहाँ चाहिँ विभिन्न ब्लकहरू छुट्याइएको छ। ती सबैको प्रतिनिधित्व हुने गरी यहाँ चाहिँ 1998मा 2055 सालमा विश्व बौद्ध सम्मेलन भएको। त्यो विश्व बौद्ध सम्मेलनले ठ्याक्कै पहिलाको चाहिँ जुन चाहिँ संसदमा पेश गरेको प्रस्ताव अनुसार विश्वविद्यालय स्थापना गर्नको निम्ति प्रस्ताव जारी गरेको र 55 सालमा जारी गरेको, त्यो 55 सालमा जारी गरेको एउटा घोषणापत्र, त्यो घोषणापत्र आधारमा 61 सालमा लुम्बिनी बौद्ध विश्वविद्यालय ऐनद्वारा, त्यति बेला राजाको हातमा शासन भएको बेलामा ऐनद्वारा लुम्बिनी बौद्ध विश्वविद्यालय स्थापना भएको थियो। त्यो ऐन पछाडि 62 सालमा ऐन जारी भएर लुम्बिनी बौद्ध विश्वविद्यालय विधिवत रूपमा चाहिँ स्थापना भएको आज 21 वर्ष पुगेको छ।
हाम्रो विश्वविद्यालयमा Bachelor in Buddhist Studies, Master in Buddhist Studies र PhD in Buddhist Studies, Buddhist स्टडिजको एउटा ट्र्याक चाहिँ नि एकदम परिपक्व रूपमा बनेको छ, अगाडि बढेको छ। र त्यसबाहेक पनि हामीले भोट बुद्धिस्ट स्टडिजलाई पनि यहाँ इन्ट्रोड्युस गऱ्यौँ। अहिले भोट बुद्धिस्ट स्टडिजको पनि ब्याचलर, मास्टरको प्रोग्राम सुरु भइसकेको छ। यसमा पनि एउटा खुसीको कुरो यो हो कि सुरुमा त यथार्थ रूपमा स्वीकृति नपाए तापनि यो विषयलाई सञ्चालन गर्नु आवश्यक छ भन्ने हामीलाई लागेर एउटा हामीले भित्रै हृदयदेखि नै यो जसरी भए पनि लुम्बिनी विश्वविद्यालयमा सञ्चालन गर्छौँ भन्ने अठोटका साथ भोट बुद्धिस्ट स्टडिजलाई सञ्चालन गऱ्यौँ। अहिले यो वर्षदेखि 10+2 पास गरेका विद्यार्थीहरू भर्ना भएका छन्। अहिले केसी बुद्धिस्ट स्टडिजमा 10 जना 10+2 पास भएका छन् भने त्यस्तै भोट बुद्धिस्ट स्टडिजमा पनि 10+2 नै पास गरिसकेका व्यक्तिहरू धेरै छन्।
विश्वविद्यालयको लुम्बिनी, बुटवल, देवदहमा आङ्गिक क्याम्पसहरू सञ्चालनमा छन् भने दाङ, काठमाडौँ र दोलखामा सहकारी तथा सम्बन्धन प्राप्त 13वटा क्याम्पसहरूमा विश्वविद्यालयका शैक्षिक कार्यक्रमहरू सञ्चालनमा रहेका छन्। यसैगरी समारोहको दोस्रो चरणमा सांस्कृतिक कार्यक्रमसहित केन्द्रीय क्याम्पसद्वारा शैक्षिक रूपान्तरण युवा सशक्तिकरण भन्ने मूल नारासहित युवा सम्मेलनको आयोजना पनि गरिएको थियो।